साथीहरू, आज म तपाईहरुलाई बेस्ट 3वटा ड्रिङ्कको बारेमा जानकारी दिन्छु जसलाई जाडोको मौसममा अनिवार्य सेवन गर्नुपर्छ। यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न हामीलाई मद्दत पुर्याउँछ। यसले हाम्रो शरीरलाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। साथीहरू, सबैभन्दा एक नम्बरमा रहेको छ ग्रीन टी। जाडोको मौसममा ग्रीन टी यदि हामी नियमित रूपमा सेवन गर्यौं भने यसले हाम्रो मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ। यसमा रहेको पावरफुल एन्टिअक्सिडेन्ट र एन्टी इन्फ्लामेटरी गुणले हाम्रो मुटुभित्र अथवा रगत नलीभित्र कहीँ कतै यदि सुजन इन्फ्लामेसन हुने सम्भावना छ भने त्यसलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। मुटुलाई पूर्ण रूपमा निरोगी र स्वस्थ राख्न हामीलाई सहयोग पुर्याउँछ। रगत नलीलाई सफा राख्न मद्दत पुर्याउँछ। दोस्रो नम्बरमा रहेको छ अनार र चुकन्दरको जुस। साथीहरू, जाडोको मौसममा यदि अनार र चुकन्दरबाट बनेको जुसको हामी सेवन गर्ने भने यसले हाम्रो शरीरभित्र अद्भुत स्वास्थ्यलाई पुर्याउने कार्य गर्छ। एउटा पिस अनार लिनुहोला, त्यसबाट त्यसको दानालाई निकाल्नुहोला र 1/4 टुक्रा एउटा चाहिँ चुकन्दरको लिनुहोला, यानि कि एउटा मिडियम साइजको चुकन्दरलाई 4 भागमा विभाजन गरिदिनु होला, त्यसको एक भाग लिनुहोला र एउटा सिँगै अनारको सम्पूर्ण दानालाई निकालेर यसको जुस निकाल्नुहोला। यसलाई हप्तामा 2-3 दिनसम्म सेवन गरिदिनु भयो भने यसले तपाईको ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसले मुटुलाई निरोगी र स्वस्थ राख्न मद्दत पुर्याउँछ। यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। यसले रगत नलीलाई लचिलो र चौडा बनाउन हामीलाई मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, जाडोको मौसममा यसको सेवन गरेर आफ्नो मुटुलाई सुरक्षित राख्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ अदुवा र लसुनको चिया। अदुवा र लसुनको चिया जाडोको मौसमको लागि अत्यन्त लाभदायक मानिन्छ। साथीहरू, यसको सेवन गरियो भने यसले हाम्रो ब्लड प्रेसरलाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसले हाम्रो कोलेस्ट्रोललाई नियन्त्रण अवस्थामा राख्न मद्दत पुर्याउँछ। यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई बढाउन मद्दत पुर्याउँछ। यसले रगत जम्ने जुन समस्या हुन्छ त्यसबाट हाम्रो शरीरलाई बचाउन मद्दत पुर्याउँछ। मुटुभित्र कहीँ कतै सुजन इन्फ्लामेसन छ अथवा रगत नलीभित्र कहीँ कतै सुजन इन्फ्लामेसन छ भने त्यसलाई कम गर्न हामीले मद्दत पुर्याउँछ। हाम्रो शरीरभित्र यदि कुनै पनि किसिमले दुखाइ भइरहेको छ भने त्यो दुखाइलाई कम गर्न हामीलाई मद्दत पुर्याउँछ। यसको चिया निर्माण गर्नको लागि 1 इन्चको अदुवाको टुक्रा लिनुहोला, 1 पिस लसुनको दाना लिनुहोला, दुईटालाई कुट्नुहोला, 1 कप पानीमा राखेर 2-3 मिनट उमालिदिनुहोला। त्यस पछाडि यसलाई फिल्टर गर्नुहोला। दिनमा एक पटक यसको सेवन गर्नुहोला। हप्तामा बढीमा 4 देखि 5 दिनसम्म मात्र सेवन गर्नुहोला। यसलाई नियमित रूपमा सेवन गर्दै जानुभयो भने यसले तपाईको शरीरमा अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ। साथीहरू, यो 3वटा ड्रिङ्क्स मध्ये जुन तपाईको घरमा उपलब्ध हुन्छ त्यसको नियमित रूपमा सेवन गरेर यी सम्पूर्ण स्वास्थ्य लाभ प्राप्त गर्नुहोला। जाडोको मौसममा आफ्नो शरीरलाई सुरक्षित राख्न मद्दत प्राप्त गर्नुहोला। तर यहाँ एउटा कुरा ख्याल गर्नुहोला, यदि तपाई कुनै गम्भीर बिमारीबाट पीडित